उपस्थित हुनुभएको सम्पूर्ण परमेश्वरको जनहरूमा जय मसीह। अनि परमेश्वरले साँच्ची नै हामीलाई आशिष दिनुभएको छ है। यो चाहिँ हामीले सङ्गति सुरु गरेको चाहिँ 9 हप्ता भइसकेको छ। परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको हुन्छ। हामीले चाहिँ कोरस नम्बर 30 गाउँदै आजको सङ्गतिलाई सुरु गर्नेछौँ। हामी सबैजना ताली बजाएर एक स्वरमा भजन यो कोरसलाई गाउनेछौँ। हालेलुया। हुन्छ, हामी यसै गरी प्रेरितहरूको विश्वासको सारलाई हामी सबैजनाले एक स्वरमा हामी वाचन गर्नेछौँ। आउनुहोस्, हामी एकले अर्कोलाई पर्खिँदै एक स्वरमा हामी वाचन गर्नेछौँ। 1 2 3। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो,
जसले पोन्टियस पिलातसको अधीनमा
दुःख भोग्नुभयो, जो
क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, दिनमा मरेकाहरूबाट उठ्नुभयो, स्वर्गमा चढ्नुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुन्छ।
तेस्रो म
विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, सङ्गतिमाथि, मोचनमाथि, पुनरुत्थानमाथि र अनन्त जीवनमाथि।
पवित्रहरूको पाप शरीरको आमेन। आउनुहोस्, हामी सबैजना मिलेर हामी एकले अर्कोलाई परमेश्वरमा समर्पण गर्नेछौँ। आउनुहोस्, हामी हाम्रो आँखाहरू बन्द गरेर हामी प्रार्थना गर्नेछौँ। हालेलुया। परमेश्वर पिता, तपाईँ प्रभुलाई धन्यवाद। यो सुन्दर समय फेरि पनि हामीलाई तपाईँ प्रभुले दिनुभएकोमा प्रभु, यो हप्ता दिनहरूभरि तपाईँ प्रभुले हामी सबैजनालाई सुरक्षा दिनुभयो, शान्ति आनन्दमा राख्नुभयो। परमेश्वर पिता, तपाईँ प्रभुलाई धन्यवाद। हाम्रो हरेक खाँचो घटी कमीहरूमा तपाईँले प्रशस्तता दिनुभयो प्रभु। अनि फेरि पनि आजको दिन हामी सबैजनालाई तपाईँको अगाडि ल्याउनु भएको छ कि तपाईँसँग सङ्गति गर्नको निम्ति यो सुन्दर मौका दिनुभएको छ प्रभु। तपाईँ परमेश्वर पितासँग हामी एकले अर्कोलाई सबैजना हामी तपाईँको नाउँमा प्रभु तपाईँ परमेश्वरमा हामी समर्पित हुँदछौँ। पवित्र आत्माले प्रभु आज हामीलाई चलाउनु भएको छ प्रभु। तपाईँ परमेश्वर पिता उपस्थित हुनुभएको छ प्रभु हाम्रो माझमा। पवित्र आत्मा हामीलाई पठाउनु भएको छ प्रभु, ताकि सुरुदेखि अन्तिम समयसम्म प्रभु तपाईँ परमेश्वरको अगुवाईद्वारा प्रभु आजको यो सङ्गति चाहिँ विस्तार भएको छ र सङ्गतिको अन्त्य भएको छ। परमेश्वर पिता, तपाईँ प्रभुले हामी सबैजनालाई सहायता गर्नुहोस् प्रभु। अनि गीत भजन गाउनेको साथमा, बजाउनेको साथमा, अनि वचन बोल्नेको साथमा प्रभु, सबैको साथमा प्रभु तपाईँ परमेश्वर पिताले सहायता गर्नुहोस्। धन्यवाद प्रभु, जतिजना आइसक्नु भएको छ तपाईँ प्रभुले सुरक्षित साथ ल्याउनु भएको छ। अनि जतिजना आउँदै हुनुहुन्छ प्रभु तपाईँ परमेश्वर पिताले सबैजनालाई प्रभु सुरक्षित साथ यस ठाउँमा ल्याउनु भएको छ प्रभु। धन्यवाद। हामी जे जति कार्यहरू गर्छौँ प्रभु, यी सबै तपाईँको महिमाको निमित्त गर्नेछौँ परमेश्वर पिता। तपाईँको महिमा भएको होस् प्रभु। हामी सबैजनालाई सिकाउनु भएको होस् प्रभु। धन्यवाद परमेश्वर पिता। सबै प्रार्थना बिन्ती हामी तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हालेलुया। हुन्छ, आउनुहोस्, हामी सबैजनाले भजन नम्बर 218 निकाल्नेछौँ अनि हामी सबैजना एक स्वरमा गाउनेछौँ।
36 नम्बरको भजनलाई चलाउनेछौँ।
ब्रदरलाई दिन चाहन्छु। उहाँले भजन सङ्ग्रह पुस्तकलाई पाठ गर्दै उहाँले सुरु गर्नुहुन्छ।
हुन्छ, हामी सबैजना आफ्नो ठाउँमा खडा हुनेछौँ र परमेश्वरलाई महिमा दिनेछौँ, ताकि उहाँले हाम्रो जीवन यति धेरै आशिष दिनुभएको छ। उहाँको अनुग्रहद्वारा आज हामी इष्टमा छौँ। आमेन। यदि प्रभुको अनुग्रह हामीबाट टाढो रह्यो भने हामी आफ्नो बल तागतले, आफ्नो ज्ञान बुद्धिले केही गर्न सक्दैनौँ। तर आज प्रभुको अनुग्रह चाहिँ हाम्रो जीवनमा प्रशस्तता हामीले थाहा गरेका छौँ र हाम्रो आफ्नो जीवनमा, एकअर्काको जीवनमा पनि त्यो कुरा देखिरहेका छौँ। त्यसै कारण हामी परमेश्वरलाई केही समय उहाँको चरणमा हामी जानेछौँ र हामी उहाँलाई महिमा दिनेछौँ। यहाँ म भजन सङ्ग्रह 104 को म 1 देखि 3 पदसम्म पाठ गर्नेछु। यहाँ यसरी लेखिएको छ, तपाईँको सामुन्ने म पढ्नेछु, तपाईँ सुन्न सक्नुहुनेछ। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर। हे परमप्रभु मेरा परमेश्वर, तपाईँ अति महान हुनुहुन्छ। तपाईँ वैभव र ऐश्वर्यमा विभूषित हुनुहुन्छ। उहाँले प्रकाशलाई पोसाक झैँ पहिरिनु भएको छ। उहाँले आकाशलाई बादलले टाँस्नु भएको छ। उहाँले आफ्ना कोठाहरूका दलितहरू पानीमाथि स्थिर गर्नुहुन्छ। उहाँले बादललाई आफ्नो रथ तुल्याउनुहुन्छ। बतासका पखेटामाथि उहाँ सवार हुनुहुन्छ। आमेन। आज साथै परमप्रभु चाहिँ अचम्मको परमेश्वर हुनुहुन्छ। हामी उहाँका छोराछोरी हौँ र हामी परमेश्वरलाई महिमा दिनेछौँ, ताकि उहाँले दिनुभएको आज्ञा नै यही हो। हामीबाट उहाँले केही चाहनु भएन, तर हाम्रो अन्तःकरणबाट, हाम्रो हृदयबाट परमेश्वरले चाहिँ असल स्तुति प्रशंसा साथै उहाँलाई महिमा चाहनुभएको छ। त्यसै गरी हामी परमेश्वरलाई महिमा दिनेछौँ। केही कोरसहरू गाएर हामी 100 नम्बर कोरस, मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ। हाम्रो सबै आशा चाहिँ ख्रिस्ट हुनुहुन्छ। हामी स्तुति गर्छ केवल ख्रिस्टको लागि र हाम्रो सारा बलले, हाम्रो सारा शक्तिले, सारा समर्थले परमेश्वरलाई उचाल्नेछौँ। मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा, तपाईँमा। मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा, तपाईँमा। स्तुति गर्छु सारा जीवनले, स्तुति गर्छु मेरो सारा बलले, मेरो सारा जीवनले, मेरो सारा बलले, मेरो सबै आशा छ तपाईँमा। स्तुति गर्छु सारा जीवनले, स्तुति गर्छु मेरो सारा बलले, मेरो सारा जीवनले, मेरो सारा बलले, मेरो सबै आशा छ तपाईँमा। मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा, तपाईँमा। मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा, तपाईँमा, तपाईँमा। आउनु सबैजना मुखहरू खुलेर परमेश्वरलाई महिमा दिनेछौँ।
परमेश्वरको नाममा तपाईँ परमेश्वरको आशा भरोसा छ। तपाईँ परमेश्वरको नाउँ राख्दछु। तपाईँ परमेश्वरको नजिकमा हुनुहुन्छ। तपाईँको नाउँको जय जयकार गर्नको निम्ति, किनभने हामी जान्दछौँ परमेश्वरले महिमा दिनेछौँ, तपाईँलाई जय जयकार गर्न तपाईँको नाउँको धन्यवाद।
धन्यवाद परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको लागि। तपाईँ अनुग्रह सिंह प्रशंसा छ। आज हाम्रो आदर यही होइन, केवल खुसी पकाउन मात्र होइन, हामी तपाईँको नामलाई उच्चामा राख्दछौँ, तपाईँको नामलाई उच्चामा राख्दछौँ येशू, सिंहासनको परमेश्वर, तपाईँ हाम्रो सारा अन्तःकरणको परमेश्वर, सारा सृष्टिका मालिक हो परमप्रभु, धन्यवाद तपाईँलाई। धन्यवाद सबै केवल तपाईँ येशू, तपाईँ ख्रीष्ट भएर जीवित हुनुहुन्छ, ईश्वरको पुत्र हाम्रो लागि आउनुभयो संसारमा। हामी धन्यवाद तपाईँलाई, सबै कुरा धन्यवाद भन्दछौँ। सबै आदर र भक्ति र शक्ति तपाईँकै हो, तपाईँकै हो। सबै आदर र भक्ति र शक्ति तपाईँकै हो, तपाईँकै हो, प्रभु येशू ख्रीष्ट, जीवित ईश्वरका पुत्र। येशूले लिन्छन् उच्च आदर, येशूले लिन्छन् प्रशंसा। स्वर्ग पृथ्वी एक साथ उच्च पार्छ, अरू नाउँभन्दा उच्च त्यो नाम। घोडा सागर धरतीमा, त्यस नाउँमा उठिन्छन् सबुका। शक्ति स्वीकारुन् ईश्वर पुत्र, महाराजा दिन्छौ महिमा। सबै आदर र भक्ति र शक्ति तपाईँकै हो, तपाईँकै हो। सबै आदर र भक्ति र शक्ति तपाईँकै हो, तपाईँकै हो, प्रभु येशू ख्रीष्ट, जीवित ईश्वरका पुत्र, प्रभु येशू ख्रीष्ट, जीवित ईश्वरका पुत्र। असाध्यै परमप्रभु, तपाईँ जीवित ईश्वरको पुत्र यस धरतीमा आएर सबै हाम्रो पापहरू बोक्नुभयो येशू। हाम्रो सबै पापहरू तपाईँको रगतद्वारा पखालिनु भएको छ। हामी जस्तो पापीलाई केवल प्रेम गर्नुहुने तपाईँ एकमात्र ईश्वर ख्रीष्ट तपाईँ हुनुहुँदछ। हामी तपाईँको चरणमा धन्यवाद भन्दछौँ, हामी तपाईँलाई महिमित तुल्याउँदछौँ, हामी तपाईँको नामको प्रशंसा गर्दछौँ। तपाईँभन्दा अरू कोही छैन येशू आदरको योग्य। हाम्रो मालिक केवल ख्रीष्ट तपाईँ हुनुहुँदछ। तपाईँ सिंहासनको योग्य एकमात्र राजा तपाईँ। सारा हाम्रो आदर भक्ति महिमा केवल तपाईँलाई चढाउँदछौँ येशू। अरू कोही छैन आदरको योग्य, एकमात्र मालिक तपाईँ। अरू कोही छैन सिंहासनको योग्य, एकमात्र राजा तपाईँ। अरू कोही छैन आदरको योग्य, एकमात्र मालिक तपाईँ। अरू कोही छैन सिंहासनको योग्य, एकमात्र राजा तपाईँ। सारा आदर सारा महिमा तिम्रै, तिम्रै, सारा तपाईँभन्दा अरू प्रभु कोही हुनुहुन्न। तपाईँभन्दा हामीले पुकार्नु पर्ने परमेश्वर कोही छैन येशू। हाम्रो आदरको योग्य केवल ख्रीष्ट तपाईँ मात्र हुनुहुँदछ। हामी जस्तो पापीले तपाईँको हातले समातेर येशू तपाईँ आफ्नै त्यो शरीरलाई बलिदान गरेर त्यो रगतद्वारा सबै पापहरूलाई आज हामीले निष्कलङ्क परमप्रभु शुद्ध पार्नुभएको छ। धन्यवाद तपाईँलाई सबै कुराको लागि। हामी तपाईँको मोल त तिर्न सक्दैनौँ येशू, तर आज तपाईँले हाम्रो जीवनबाट मात्र केवल चाहनुभयो त अन्तस्करणबाट शुद्ध हृदयले तपाईँको आदर र भक्ति महिमा गर्नलाई हामीलाई सित्तैमा उद्धार मुक्ति दिने परमेश्वर तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँको प्रेमद्वारा यसरी टाढो नजिकबाट यसरी भेला भएको छ येशू। मेरो ख्रीष्ट तपाईँको प्रेमद्वारा भएको हो, हाम्रो आफ्नो इच्छाले होइन। आज परम यस ठाउँमा मात्र नभएर सारा विश्वभरि तपाईँको सारा सृष्टिले आफ्नो लय आफ्नै भाषाबाट तपाईँलाई महिमा दिइरहेका छन्। हामी जस्तो पापीलाई प्रेम गर्ने तपाईँ आउनुहुँदछ येशू, जुन प्रेम चाहिँ अटुट छ, किनकि हामी मानव जातिमा त्यो प्रेम दिनुभएको छ कि तपाईँ ख्रीष्टले हाम्रो जीवन त्यो झल्काउनु भएको छ। त्यो दिनुभएको प्रेम चाहिँ आज हाम्रो जीवनमा पनि परमप्रभु निरन्तर तपाईँसँगै यसरी नै तपाईँको दोस्रो आगमन नभएसम्म परमप्रभु सदा सर्वदा तपाईँको स्वर्गमा गुन्जयमान भएको छ हाम्रो महिमा स्तुति प्रशंसा। हामी तपाईँमा धन्यवादी छौँ जीवनको लागि, यो अमूल्य समयको लागि। कतिजना चाहेर पनि परम तपाईँले महिमा दिन पाएको छैन, कतिले चाहेर परम आफ्नो प्राणले त्यागे, तर आज हामीलाई नयाँ जीवन नयाँ समय अवसर दिनुभएको छ। धन्यवाद सबै कुराको लागि। सबै आदर भक्ति महिमा प्रशंसाका भेटहरू चढाउँछौँ पुत्र प्रभु येशू ख्रीष्टको नाममा। आमेन।
हालेलुया। हुन्छ, परमेश्वरको महिमा भएको छ अनि ब्रदरलाई धन्यवाद, हामीलाई परमेश्वरको नजिकसम्म पुग्नलाई हामीलाई सहायता गर्नुभयो अनि हामी सबैजनालाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हुन्छ, यो समय चाहिँ हामी एकले अर्कोलाई स्वागत गर्ने समय आइसकेको छ। विशेष गरी त आज पहिलोचोटि आउनुभएको हाम्रो ब्रदर सिस्टरले चाहिँ थोरै आफ्नो परिचय दिनु हुन अनुरोध गर्दछु।
सबैलाई जय मसीह है। म चाहिँ नर्थ वेल्सबाट आएको है, नर्थ वेल्सबाट यही सङ्गति अटेन्ड गर्न आएको खास त है। यसरी अर्काको देशमा यसरी नेपाली सङ्गति अटेन्ड गर्नु एकदम खुसी लाग्यो साँच्चै। सायद पछि हामी यता मुभ हुन्छ होला, किनभने त्यहाँ नेपाली पनि छैन होइन। अनि जुन हामी जुट्यो हामी सङ्गतिमा यसरी होइन, यसरी मामामा हुर्क्यो भने चाहिँ राम्रो हुन्छ नि हाम्रो लागि। अनि त्यहाँ छैन त्यस्तो सबै सायद हामी पनि नराम्रो हुन खोज्छ होला भनेको, यदि यसरी गरेन भने हामी पछि नराम्रो हुन्छ होला। तर मलाई चाहिँ यहीँ आउन मन छ, ताकि म मेरो हृदय पनि परमप्रभुको नाममा हो, पछि हामी राम्रो होस् यही भनेर चाहिँ हामी यहाँसम्म आएको हौँ है।
आमेन।
एकदम खुसी लाग्यो है, नेपालीहरू देखेर एकदम खुसी लाग्यो। तर यति नै भन्दछु है, धन्यवाद। जय मसीह सबैलाई।
हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। प्रभुलाई धेरै धेरै धन्यवाद भएको होस्। यसरी हजुरहरूको माझमा होइन, यो एकदमै ठुलो आशिषमय हो कि यो सानो सङ्गतिबाट भोलि विशाल प्रभुले काम गर्नुहुनेछ। अनि हामी चाहिँ सटनमा बस्नेछौँ है। ठिक छ, प्रभुको योजना प्रभुको इच्छा भयो भने हामी आउनेछौँ, यसरी नै मिलेर सङ्गति गर्नेछौँ। प्रभुले धेरै आशिष दिनुभएको होस्, धेरै खुसी लाग्यो होइन। यसरी नै सङ्गति बढ्दै जाओस्, प्रभुले धेरै धेरै आशिष दिनुभएको होस्।
आमेन। कति असल कुरा है। परमेश्वरलाई धन्यवाद होस् अनि सबैजनालाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। अनि विशेष गरी त जो कोही पनि तपाईँहरू यहाँ आउन चाहनुहुन्छ भने तपाईँहरू सबैजनालाई चाहिँ यो ढोका चाहिँ खुल्ला छ हाम्रो हृदयदेखि नै, किनकि तपाईँहरू यदि यहाँ आउनुलाई हिचकिचाउनुहुन्छ भने तपाईँहरू नहिचकिचाउनुहोस्, तपाईँहरू आनन्दले आउन सक्नुहुन्छ। म यो भिडियो मार्फत नै तपाईँहरूलाई अगाडि नै स्वागत गर्न चाहन्छु। हामी सबैजनाले एक्लै अर्कालाई ताली बजाउँदै स्वागत गर्नेछ आज। हुन्छ, परमेश्वरको महिमा होस्। हामीले जति कार्यहरू गर्छौँ सबै कार्यहरूद्वारा प्रभुको महिमा हुनेछ अनि उहाँकै महिमाको निमित्त हामी यहाँ छौँ। अनि यो घडी चाहिँ हामी वचनको समयमा आइपुगेका छौँ। अनि वचन बोल्न अगाडि चाहिँ बाइबल पाठ गरिदिनु हुन अनुरोध गर्दछु, पुरानो करार र नयाँ करारबाट।
पुरानो करार हितोपदेश 8 को म तपाईँहरूको माझमा पाठ गरिदिनेछु। हितोपदेश 8 को 1 देखि 4 अनि त्यहाँदेखि म 22 देखि 31 सम्म जानेछु। यहाँ यसरी लेखेको छ, शीर्षकमा बुद्धिको आह्वान। एकले भन्दछ, के बुद्धिले चर्को स्वरमा आह्वान गर्दैन र? के समशक्तिले आफ्नो आवाज उच्च पार्दैन र? बाटोका उच्च ठाउँहरूमा दोबाटोमा त्यो खडा हुन्छ। सहरतिर जाने मूल ढोकाको छेउमा प्रवेशद्वारमा त्यो चर्को स्वरले यसरी कराउँछ, हे मानिस हो, म तिमीहरूलाई आह्वान गर्दछु, म सारा मानव जातिलाई मेरो आवाज सुनाउँछु। अनि 22 भन्दछ, परमप्रभुले सृष्टिको प्रारम्भमा नै मलाई सृजनुभयो। उहाँका आदिका सबै कामहरू भन्दा पहिले नै अनन्तदेखि नै मेरो नियुक्ति भएको थियो। सबैभन्दा पहिले, संसार सुरु हुनुभन्दा पनि पहिले नै, महासागर नहुँदै मेरो जन्म भएको थियो। पानीले भरिएका खोला नालाहरू हुनुभन्दा अघि नै, पर्वतहरू आआफ्नो स्थानमा स्थापित हुनुभन्दा पहिले नै, पहाडहरूभन्दा अघि नै मेरो जन्म भएको थियो। उहाँले पृथ्वी वा यसका जमिन वा संसारमा धुलोको कण बनाउनु भन्दा अघि नै म सिर्जिएको थिएँ। उहाँले आकाशलाई त्यसको ठाउँमा बसाल्नुहुँदा र महासागरलाई क्षितिजले घेर्नुहुँदा म त्यहाँ थिएँ। उहाँले बादललाई आकाशमा स्थापित गर्नुहुँदा र महासागरका मूलहरूलाई तिनीहरूका स्थानमा दृढसँग बसाल्नुहुँदा, उहाँले समुद्रको सिमाना तोकिदिनुहुँदा, उहाँको आज्ञाभन्दा बाहिर नाघी पानी नजानलाई र उहाँले पृथ्वीका जगहरू बसाल्नुहुँदा म एक कारिगर झैँ उहाँको छेउमा थिएँ। म दिनहुँ हर्षले विभोर हुन्थे, उहाँको उपस्थितिमा निरन्तर आनन्दित भइरहन्थे। उहाँले बनाउनु भएको सिङ्गो संसारमा आनन्दित हुँदै म मानव जातिमा प्रसन्न रहन्थे। आमेन।
हुन्छ, नयाँ करारको पुस्तकबाट प्रेरितको पुस्तक 2 अध्याय, प्रेरितको पुस्तक 2 अध्यायको 14 अनि 22 देखि 36 सम्म म अध्ययन गर्नेछु। हामी सबैको निम्ति पढेर सुनाइदिनेछु। यहाँ यसरी लेखिएको छ 2 अध्यायको 14 पदमा, तर पत्रुसले 11 जनासँग खडा भएर उच्च स्वरमा तिनीहरूलाई भने, यहुदियाका मानिस हौ, म यरूशलेमका जम्मै बासिन्दाहरू, तपाईँहरूलाई यो कुरा थाहा होस् र मेरा कुरा सुन्नुहोस्। अब 22 देखि, इजरायलका मानिस हो, यी कुरा सुन्नुहोस्। नासरतका येशू यस्ता व्यक्ति हुनुहुन्थ्यो जसलाई परमेश्वरले शक्तिशाली कामहरू, अचम्मका कामहरू र चिन्हहरूद्वारा तपाईँहरूका सामुने प्रमाणित गर्नुभयो। मानिसहरूलाई थाहा छ कि परमेश्वरले तपाईँहरूका बीचमा यी कामहरू उहाँद्वारा गर्नुभएको हो। परमेश्वरले ठहराउनु भएको निश्चित योजना र पूर्ण आज्ञा अनुसार पक्राउ पर्नुभएका यिनै येशूलाई अधर्मी मानिसहरूका हातद्वारा तपाईँहरूले क्रुसमा टाँगेर मार्नुभयो। उहाँलाई परमेश्वरले मृत्युको पीडाबाट छुटकारा दिएर जीवित पार्नुभयो, किनकि मृत्युको अधीनमा उहाँ भइरहनु असम्भव थियो। किनकि दाऊदले उहाँको विषयमा भन्दछ, मैले परमप्रभु सधैँ मेरो सामुने देखेँ, किनभने म नडगमगाउँ भनेर उहाँ मेरो दाहिनेतर्फ हुनुहुन्छ। यसकारण मेरो हृदय आनन्दित र मेरो जिब्रो हर्षित भयो। यसबाहेक मेरो शरीरले पनि आशामा जिउनेछ, किनकि तपाईँले मेरो प्राणलाई पातालमा छोड्नुहुने छैन, न त तपाईँले आफ्नो पवित्र जनको शरीर कुहुन दिनुहुनेछ। तपाईँले मलाई जीवनको मार्ग बताउनुभयो। तपाईँले मलाई आफ्नो पवित्र उपस्थितिद्वारा आनन्दले गदगद पार्नुहुनेछ। भाइ हो, हाम्रा पुर्खा दाउदको विषयमा म तपाईँहरूलाई निश्चयता साथ भन्न सक्छु कि उनी मरे र गाडिए अनि आजको दिनसम्म उहाँको चिहान छँदैछ। यसै कारण एक अगमवक्ता भएका हुनाले उहाँले जान्दथे कि परमेश्वरले शपथ खानुभएको थियो कि उहाँकै सन्तानबाट उहाँको सिंहासनमा एकजनालाई परमेश्वरले बसाल्नुहुनेछ। अघिबाट यो देखेर उनले ख्रीष्टको पुनरुत्थानको विषयमा भने कि उहाँ न पतालमा छोडिनुभयो न उहाँको शरीर नै कुहियो। यिनै येशूलाई परमेश्वरले जीवित पार्नुभयो, यस कुराका हामी सबै साक्षी छौँ। यसै कारण परमेश्वरले दाहिने बाहुलीपट्टि उहाँ उच्च पारिनुभयो र पिताबाट पवित्र आत्माको प्रतिज्ञा पाउनुभयो र उहाँले यो खन्याइदिनु भएको हो जे तपाईँ देख्नु र सुन्नुहुन्छ। किनकि दाउद र स्वर्गमा चढ्ने तर उनी आफैले दाउद त स्वर्गमा चढ्न तर चढेनन्, तर उनी आफैले भन्दछन्, परमप्रभुले मेरा प्रभुलाई भन्नुभयो, तिमी मेरा दाहिने हातपट्टि बस, जबसम्म म तिम्रा शत्रुलाई तिम्रा खुट्टाको पाउदान तुल्याउँदिन। यसै कारण इजरायलको सारा परिवारले यो पक्का गरी जानोस् कि येशू जसलाई तपाईँहरूले क्रुसमा टाङ्नुभयो, परमेश्वरले उहाँलाई प्रभु र ख्रीष्ट बनाउनुभयो। आमेन।
हालेलुया। हुन्छ, वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हुन्छ, यसै गरी हामी यो समय चाहिँ वचन सुन्ने समय आएको छ। हाम्रो आदरणीय देवेन्द्र ब्रदरलाई चाहिँ म वचन वाचन गर्नको निमित्त, बोल्नको निमित्त अगाडि आउनलाई सबैजनाले ताली बजाएर उहाँको।